मान्य सांसदज्यूहरू,
सम्मान गरिदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, अन्य विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथि
धन्यवाद।
सरकारको तर्फबाट भ्रष्टाचार हुने भनेको सरकारको तर्फबाट सरकारको संलग्नतामा भ्रष्टाचार हुने भनेको राज्यको कोष, सार्वजनिक कोष, जनताको सम्पत्ति, राज्यको सम्पत्तिको अनुचित अनुपयुक्त ढङ्गको दोहन र गैर कानुनी दोहन वा गलत प्रयोग वा त्यसबाट व्यक्तिले गलत ढङ्गले लाभ लिने कुरा, त्यसप्रति नेपाल सरकार सजग छ र त्यसलाई रोक्नका निम्ति क्रियाशील छ। यी कुराहरू रोक्नका निम्ति हाम्रा सम्पूर्ण सम्बन्धित सरकारवाला त्यो जिम्मेवारी भएका निकायहरू क्रियाशील छन्। म सबै निकायहरूलाई धन्यवाद भन्न चाहन्छु जो क्रियाशील छ। र भ्रष्टाचार जन्ने कुरामा मैले अगाडिदेखि भन्दै आएको छु कि यसलाई म आफू पनि गर्दिनँ, गर्न पनि दिन्न। गरेमा कसैको अनुहार हेरिने छैन, कसैप्रति कुनै मुलाहिजा राखिने छैन। अर्को कुरा मैले भनेको छु, भ्रष्टाचार नियन्त्रण भनेको भ्रष्टाचार नियन्त्रण हो। त्यो कहिले कहिले भ्रष्टाचार नियन्त्रण नभएर आफ्ना हातमा अधिकार लिने र त्यसलाई भ्रष्टाचारको माध्यम बनाउने प्रयासहरू भए। तेह्र पन्ने आतङ्क एकपल्ट तेह्र पन्ने भन्ने नै चल्यो नेपालमा त्यो आतङ्क। भ्रष्टाचार नियन्त्रण गर्ने निकायले भ्रष्टाचार नियन्त्रणका कामहरू गर्ने हो, तर भ्रष्टाचार जन्य उद्देश्यहरूका निम्ति आफैले वातावरण बनाउने र त्यसका निम्ति अनेक प्रकारका अनुचित क्रियाकलापहरू गर्ने होइन। अहिलेको सरकार राजनीतिक प्रतिशोधको हिसाबले वा कुनै अनुचित हिसाबले भ्रष्टाचारका मुद्दा उठाइरहेको छैन। भ्रष्टाचारबाट देशलाई मुक्त गरेर विकासका कामलाई अगाडि बढाउने, स्वच्छता र पारदर्शिता गर्ने कुरालाई ध्यानमा राखेर नै यसले भ्रष्टाचारको कुरा उठाएको छ। भ्रष्टाचार विरुद्धको कुरा यस तरिका, नियत वा शैलीबाट होइन। भ्रष्टाचार नियन्त्रण वास्तवमै गर्ने।
18औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा यहाँ भ्रष्टाचारमा शून्य सहनशीलतालाई व्यवहारमा उतार्नु अहिलेको संवेदनशील आवश्यकता रहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेका कुनै पनि निकायमा आर्थिक अनियमितता हुन नदिन हामी सचेत रहेका छौँ।
Fierce crimes of unrest when all seems during emergency situations and be at the forefront of given the diverse terrain within which and overcoming it. With a perfect combination of nature too can be an unpredictable, be it floods, fires, landslides.